अब म चाहिँ के भन्न चाहन्छु भने होइन, अब सुरुमा आउँदा हाम्रो बिल्डिङ चाहिँ कस्तो थियो भनेर म देखाउनु गइरहेको छु, सबैजनाले हेरिदिनु होला है त। पहिले सुरुमा यस्तो थियो, यस्तो थियो होइन, यस्तो थियो। योबाट हामीले अब चाहिँ भत्काएर त्यसपछि पिलर कस्तो थियो भने म देखाउनु गइरहेको छु, तपाईँहरू हेरिदिनु होला है, माया गरिदिनु होला सबैजनाले। त्यसपछि यो यस्तो थियो, फुटाइसकेपछि पिलर यस्तो यस्तो थियो। त्यसपछि अहिले हामीले चाहिँ पिलर कस्तो बनाइसक्यौँ भनेपछि यस्तो अहिले चाहिँ हाम्रो पिलर यस्तो भइसकेको छ है। अहिले चाहिँ अब हाम्रो पिलर त उठिसक्यो, अब हामीले के गर्ने भन्नाले अब फर्मा ठोक्नु भएको छ। र फर्मा ठोकिसकेपछि हामीले चाहिँ यो हाम्रो दुईवटा साइड, यो एउटा साइड भयो, त्यसपछि हाम्रो यतापट्टिको साइड पनि हामीले ढलान गरेर पिलर बाँधेर सकिसकेको छौँ। र हामी चाहिँ अब के गर्दैछौँ भने हामी चाहिँ बिमको रिङ बनाउँदैछौँ। बिमको रिङको कटिङ यही हो होइन। त्यसपछि हाम्रो चाहिँ रिङ यही हो। हिजो पनि तपाईँहरूलाई मैले बिमको रिङ कसरी बनाउने भनेर मैले सिकाएको थिएँ र अझ पनि फुल भिडियो मैले चाहिँ सुरुदेखि नै भिडियो गरेर हजुरहरूलाई देखाउन गइरहेको छु। र आज पनि म युट्युब च्यानलमा लाउँछु। र हेर्नुहोस्, फुटे पिलरलाई हामीले चाहिँ अहिले यस्तो गरिसकेका छौँ र पल्लो बिल्डिङमा चाहिँ वाल लाउनु सुरु गरिसकेको छ र यतापट्टि चाहिँ पिलर ढलान गरेर अस्तिको दिन सकेको र अब एक दिनपछि हाम्रो फर्मा हानिसकेर त्यसपछि बिम बाँध्नेछौँ। म फेरि बिमको र फर्माको पनि म फुल भिडियो म हजुरहरूलाई देखाउन चाहन्छु। हस् त, धन्यवाद। सबैजनाले माया गरिदिनु होला, सबैजना सब्सक्राइब गरिदिनु होला। हस् त, यति भन्दै म यो भिडियो यहीँ टुङ्गाउँछु।